हेलो नमस्कार साथीहरू, म सुभाष कुमार कुशवाहा फेरि म तपाईहरुको अगाडि एउटा भिडियो लिएर आइसकेको छु। जस्तै कि आज अहिले DV lottery 2026 programme खुलिसकेको छ। यसमा धेरै मान्छेहरू एप्लाई पनि गरिरहेको छन्। यो सिलसिलामा चाहिँ तपाईको फोटोहरू धेरै जसो नमिल्ने धेरै गुनासोहरू आएको छ। अनि प्राय मान्छेहरूले आफूले फोटो एडिट गर्न नजान्ने अनि धेरै नै गाह्रो भइरहेको छ। त्यही हेर्दा हेर्दै जस्तो मैले पनि भने कि यसको बारेमा एउटा भिडियो बनाइदिउँ, कसरी सजिलो र सहज तरिकाले फोटो एडिट गर्ने यसको लागि। त साथीहरू हेर्नुहोस्, म तपाईहरुले देखाउन गइरहेको छु कि कसरी फोटो सुट गर्ने, के कसरी गर्ने अनि कसरी एडिट गर्ने, कति साइज चाहिन्छ, सबै यो भिडियोको थ्रु हामी बुझ्नेछौँ। त सबभन्दा साथीहरू मैले फोटो सुट गरेको छु। यसको लागि 3-4 वटा मैले फोटो सुट गरेको छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। मैले यहाँ तपाईको यो मेरो यसैको लागि मैले फोटो यो सबै सुट गरेको। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो मेरो फोटोहरू छ। यो चाहिँ अहिले भर्खर नै मैले सुट गरेर अनि यो गरेको। यसको लागि साथीहरू यसमा के छ नि, तपाईको फोटोहरू जस्तै मेरो ब्याकग्राउन्ड त त्यसो कापडाहरू थिएन, त्यो ब्याकग्राउन्डको लागि त्यहीँबाट मैले त्यो युज गरेको छैन। अनि मैले त्यो नगरेर म यो चाहिँ ब्याकग्राउन्ड चाहिँ आफूले हालेको। यो गुगलमा पनि सिम्पली पाउन सक्नुहुन्छ, रिमुभ बिजी भनेर तपाईँ यसको पाउन सक्नुहुन्छ। वा तपाईँले यस्तो ब्याकग्राउन्ड चेन्ज गर्न आउँदैन, आफ्नो ब्याकग्राउन्डलाई कट गर्न आउँदैन, त उसको माथि पनि एउटा भिडियो बनाएको छु, उसको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट तपाईँ इजिली गएर अनि यस्तो गर्न सक्नुहुन्छ। है साथीहरू, यो सबै गरिसके यस्तो फोटो सुरुमा गरेको। यो सुरुमा चाहिँ यो हाम्रो फोटो हो। यसको फोटो चाहिँ तपाईँको यस्तो फोटो हो। यसबाट चाहिँ हामी एडिट गरेर अनि यो रिमुभ बिजीबाट ब्याकग्राउन्ड चेन्ज गरेर यस्तो गरेको। यो किनभने पर्फेक्ट नै ब्याकग्राउन्ड छ, जस्तै फेसमा पनि लाइट आउनु पर्यो, अनि त्यो हिसाबले यस्तो गरेको। त्यसपछि यो गरिसकेपछि साथीहरू अर्को के गर्नुपर्छ, हामीले प्ले स्टोर खोल्नुपर्छ। प्ले स्टोरमा आउनुपर्छ। त्यसपछि यहाँ लेख्नुपर्छ साथीहरू DV lottery photo tool भनेर। यो जुन वेबसाइट हेरिरहनुपर्छ साथीहरू, DV lottery photo tool and editor, यो चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। यो जस्तै यो छ DV lottery photo tools and editor, यसमा चाहिँ इन्स्टल गर्नुपर्छ। मैले इन्स्टल गरिसकेको छु, त्यही भएर गर्नु पर्दैन मलाई, म डाइरेक्टली यहीँबाट ओपन गर्दा हुन्छ। तपाईँ यहाँबाट पनि ओपन गर्दा हुन्छ वा तपाईँले डाउनलोड छ भने तपाईँ आफ्नो एप्सबाट पनि खोल्दा हुन्छ। अनि साथीहरू यसको लागि चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँ धेरै जसो नै अमेरिकाको मतलब धेरै जसो युएसए भिसा कार्ड भयो, अफगानिस्तानको भयो, यहाँबाट इजिली नै तपाईँको क्रपहरू गरिदिन्छ, साइजहरू सबै गरिदिन्छ। त साथीहरू अहिले हामीले ग्रिन कार्ड फोटो DV lottery 26 को लागि चाहिएको छ है। त हामी यसमा प्रेस गरिदिन्छौँ। यहाँ प्रेस गरेर साथीहरू के गर्नुपर्छ कि अपलोड फोटो, आफ्नो अपलोड फोटो गर्नुपर्छ, ग्यालेरीमा जाने अनि त्यसपछि कुन फोटो तपाईँलाई चुज गर्नु छ, एल्बममा आउने, त्यसपछि रिसेन्टली तपाईँको यो रिसेन्टलीमा त्यो फोटो हुन्छ। म यो फोटोलाई गर्छु। यो फोटोलाई यहाँ प्रेस गर्ने, यो फोटोलाई प्रेस गरेपछि टिकमा प्रेस गरिदिने अनि यो स्क्यानिङ हुन थाल्छ। यो सबै एनालाइजिङहरू गर्छन्। अनि त्यसपछि तपाईँले कति साइजको फोटो चाहियो, यो साइजको फोटोहरू आफै बनाएर यो अटोमेटिक त्यो भयो। त्यसपछि साथीहरू तपाईँले एक्सेप्ट गर्नुपर्छ। एक्सेप्ट गरिसकेपछि साथीहरू यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ कि तपाईँको यो के भनेको छ कि यो 8.9 अर्डर फोटो 8.9 पे गर्नका लागि भनिरहेको छ। त्यो साथीहरू म तपाईँलाई सजिलो तरिका बताइरहेको छु। यो तपाईँ केही नगरिकन यसलाई तपाईँले सेभ गर्न मिल्छ, यसमा केही तपाईँले पे गर्नु पर्दैन। यसको लागि के गर्ने कि एकचोटि ब्याक आइहाल्ने, सरी सिम्पली के गर्नुपर्छ, एकचोटि तपाईँको ब्याक आइहाल्नुपर्छ। यहाँ यो जुन धागा देखिरहेको छ कर्नरमा, यसमा चाहिँ प्रेस गरिदिनुपर्छ। अनि एकचोटि यहाँ भन्छ तपाईँको वाच एन्ड डाउनलोड। हजुर साथीहरू यसमा तपाईँको एउटा एड्स आउँछ, त्यो एड्स हेर्ने अनि यो अटोमेटिक डाउनलोड भइहाल्छ। यो केही हामीले भेरिफाई केही पे गर्नु पर्दैन। यो आइसकेपछि अटोमेटिक साथीहरू यो क्लोज गरिदिने अनि साथीहरू यो तपाईँको ग्यालेरीमा सेभ भइहाल्छ। यो जुन फोटो सेभ तपाईँ आफ्नो ग्यालेरीमा गएर हेर्नुहुन्छ, यो फोटो तपाईँको सेभ भइसकेको हुन्छ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ मेरो ग्यालेरीमा यो आएर यहाँ सेभ भइसकेको छ। यहाँ यो जुन फोटो छ यो अटोमेटिक तपाईँको क्रप साइजहरू मेन्टेन गरेर यो सबै अटोमेटिक साथीहरू यो मेरो ग्यालेरीमा आएर सेभ भयो। त्यो साथीहरू तपाईँ पनि जानुस्, यस्तै यस्तै गर्नु अनि आफ्नो भिडियो फोटो एडिट गर्नु अनि डिभी लटरी प्रोग्रामको लागि इजिली एप्लाई गर्न सक्नुहुन्छ।
अनि साथीहरू, तपाईलाई थाहा छैन कसरी एप्लाई गरिन्छ भनेर, उसमाथि पनि एउटा भिडियो बनाएको छु कसरी एप्लाई गरिन्छ भनेर। एकदम सजिलो र सहज तरिका छ साथीहरू। म उसको लिङ्क डिस्क्रिप्सनमा हालिदिइरहेको छु, त्यहाँबाट गएर तपाईँ त्यो पनि हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। आशा गर्दछु कि तपाईलाई भिडियो यो अच्छा लागेको होला, राम्रो लागेको होला। च्यानलको सब्सक्राइब गरिदिनु। म यस्तो भिडियो लिएर आइरहेको हुन्छु, टेक्नोलोजिकल भिडियोहरू। मेरो च्यानलमा धेरै नै थुप्रै यस्तो भिडियोहरू छन् टेक्नोलोजिकलको भिडियो, त्यहाँबाट गएर तपाईँ थुप्रै नलेजहरू लिन सक्नुहुन्छ। र च्यानल सब्सक्राइब गरिदियो भने कुनै पनि टेक्नोलोजिकल भिडियो लिएर आउँदाखेरि तपाईँहरूलाई इन्फर्म होस् भनेर गरिदिनु। र ल त साथीहरू, तपाईँ आफ्नो प्रिसियस टाइम दिनका लागि धन्यवाद र thank you for watching our video.